हामी सङ्गति गर्छौँ, हामी सेवा गर्छौँ, चर्च जान्छौँ, सेमिनारहरू एटेन्ड गर्छौँ र प्रत्येक हरेक सेवकाई, यो ख्रिस्टीय सेवकाई, क्रिस्चियन फेलोसिपमा चाहिँ हामी गीत गाउँछौँ, भजन गाउँछौँ, सेयरिङ गर्छौँ र टेस्टिमनीहरू बाँड्छौँ। त्यसको साथमा अझै एउटा काम त्यहाँ भएको हुन्छ, त्यो हो वचन त्यहाँ बोलिन्छ, वर्ड अफ गड जसलाई भन्छ, सर्मन जसलाई भन्छ, वचन त्यहाँ बाँडिन्छ। र यो वचन तपाईँले सुरुदेखिको नै विश्वासी भएदेखि नै तपाईँले सुन्दै आएको हो र क्रिस्चियन परिवारमा तपाईँ जन्मिनु भएको छ भने सानैदेखिको नै तपाईँले सुन्दै आउनु भएको छ। र वचन, यो वर्ड अफ गड, परमेश्वरको वचन चाहिँ तपाईँ लास्टसम्म सुन्नु हुनुहुन्छ, जबसम्म तपाईँ यस पृथ्वीमा विश्वासी भएर बाँच्नु हुनुहुन्छ त्यतिन्जेलसम्म तपाईँले चाहिँ वचन सुन्नु हुनुहुन्छ। तपाईँले वचन सुन्नु नै पर्छ, किनकि विश्वासी हुनुको लागि के गर्नु पर्यो? विश्वासी हुनुको लागि चाहिँ तपाईँले चाहिँ वचन सुन्नु पर्यो। वचन हामीले सुन्दै आइरहेका छौँ र आउने दिनहरूमा पनि हामी वचन सुन्दै जानेछौँ। र आज जुन चाहिँ विषय मैले तपाईँको समक्ष ल्याएको छु, यो चाहिँ वचनको विषयमा नै छ। अब तपाईँले अलिकति कन्फ्युज भयो भने वचनको विषयमा वचन भन्नु, हजुर त्यस्तै हो, अलिकति वचनको विषयमा नै वचन बोलाइ छ आज। If I am making you clear, अब वचनको विषयमा वचन त हुँदैन कहिले पनि। वचनको विषयमा कसरी वचन हुन सक्छ? कुनै एउटा टपिकको विषयमा वचन बोलिन्छ, एलियाको विषयमा, मोसाको विषयमा, बप्तिस्मा दिने यूहन्नाको विषयमा वचन हुन सक्छ, तर वचनको विषयमा वचन कसरी हुन सक्छ? यो एउटा स्टडीको रूपमा मैले तपाईँहरूको यहाँ ल्याएको छु। वचनलाई हामीले एनालाइज गर्नु सक्छौँ र परमेश्वरको वचनलाई, अर्थात् सर्मनहरूलाई, चर्चमा बोलिने, पुलपिटबाट बोलिने जुन चाहिँ वचनहरू छ त्यसलाई के हामी तुच्छ मानिसले, हाम्रो यत्रो सानो मगजले परमेश्वरको वचनलाई एनालाइज गर्न सक्छौँ? यो चाहिँ के हो भन्दाखेरि चाहिँ ऐनालाई ऐना देखाएको जस्तो हो। तपाईँ कस्तो हुनुहुन्छ भनेर तपाईँलाई देखाउनु हो भने चाहिँ मैले के गर्नु पर्यो? तपाईँको अगाडि चाहिँ ऐना ल्याइदिनु पर्यो। ऐना ल्याइदियो भने चाहिँ तपाईँले त्यहाँ आफूलाई देख्नु हुनुहुन्छ र तपाईँको पछाडि के छ त्यो पनि तपाईँले देख्नु हुनुहुन्छ। वचनले पनि त्यही काम गर्छ। जब कसैलाई तपाईँले वचन बोल्नु हुनुहुन्छ तब उसले त्यो वचनमा उसले आफूलाई देखेको हुन्छ, म को हो भनेर चाहिँ त्यो वचनमा उसले आफूलाई देखिरहेको हुन्छ, नम्बर 1। नम्बर 2, उसले वचनमा के देख्छ? पछाडिपट्टिको आँखाले नदेख्ने अदृश्य आत्मिक संसारका कुराहरूलाई उसले देख्न पाउँछ वचन मार्फत। यो माने वचन चाहिँ के हो? ऐना हो, ऐनाको काम गर्छ वचनले चाहिँ। मानिसको अगाडि वचन बोल्नु चाहिँ उसलाई ऐना देखाउनु हो। भेरियस काइन्ड अफ रियाक्सन हुनसक्छ। कोही वचन सुनाउँदाखेरि कसैले विश्वास गरिहाल्छ, कसैले रिजेक्ट गर्छ, कसैले मान्दैन, पत्याउँदैन इत्यादि इत्यादि। त्यो डिटेलमा हामी जाने छैनौँ। तर आज यहाँ तपाईँहरूको यहाँ म के ल्याउँदैछु, वचनको विषयमा अलिकति भन्नको लागि। पुरा डल्लै हामी जम्मै संसारभरिका कति वचनहरू छ त्यो सबैलाई हामीले एनालाइज गर्न सक्दैन, तर अलिकति आजको यो दिनहरूमा कस्तो खाले वचनहरू बोल्दैछ त्यसलाई कसरी बुझ्ने त्यो विषयमा चाहिँ हामीले हेर्नेछौँ। अर्थात् ऐनालाई चाहिँ अलिकति ऐना देखाउने दुस्साहस हामीले गर्नेछौँ। तपाईँ ऐना, ठुलो ऐनाको सामु तपाईँले सानो ऐना लिएर उभिनु भएको छ कहिले? छोटो सानो बाल्यकालमा या अहिले पनि के देख्नुहुन्छ तपाईँले चाहिँ? कोही छ? ह्यान्ड्स अप कोही छ भने कसो के देख्नुहुन्छ तपाईँले? एउटा ठुलो ऐनाको सामने सानो ऐना लिएर खडा जब हुनुहुन्छ तपाईँले चाहिँ के देख्नुहुन्छ? त्यो ऐनाको भित्र अझै एउटा ऐना, त्यसको भित्र अझै एउटा, इन्फाइनाइट ऐना तपाईँले देख्नु हुनुहुन्छ। खासमा वचनलाई ऐना देखाउनु चाहिँ सक्दैन, किन इन्फाइनाइट हो, त्यसको कुनै एन्ड छैन। वचन परमेश्वरको बोलेको वचनको कुनै छैन। बाइबल सीमित छ, झन्डै 1000 पानाको किताबमा आबद्ध भएको बाइबल सीमित छ होला, लिखित वचन, तर बोलेको वचन चाहिँ एन्डलेस हो।
त्यसको एनालाइसिस त्यसरी गर्नु सक्दैन, यो मानिसबाट सम्भव छैन। तर पनि अलिकति हामी कोसिस प्रयास गर्नेछौँ। वचन बोल्ने बित्तिकै, जस्तो कि मैले भने, क्रिस्चियन हुने बित्तिकै तपाईँले वचन सुन्नुपर्छ, तपाईँले सुन्नु पाउनुहुन्छ र त्यो तपाईँले सुनेको सुनेकै हुन्छ, होल लाइफ सबैले सुन्नुहुन्छ र वचनको कुनै कमी छैन। आजको दिन यो टेक्नोलोजीको प्रयोगको कारणले गर्दा इन्टरनेट, मोबाइल फोन, कम्प्युटर इत्यादि, टेलिभिजन इत्यादि भएको कारणले गर्दा प्रशस्तै तपाईँले वचन पाउनुहुन्छ। वचनको कुनै कमी छैन। कस्तो खाले वचन तपाईँले सुन्न चाहनुहुन्छ, बाइबलको कुन खण्डबाट, कुन प्रचारकबाट, कुन पास्टरबाट, कुन व्यक्तिबाट कस्तो खाले तपाईँले वचन सुन्नु चाहनुहुन्छ, त्यो वचन तपाईँले इन्टरनेट मार्फत, यो युट्युब, मिट्युब, के के ट्युबबाट तपाईँले सबै सुन्नु पाउनुहुन्छ। अर्थात् यो फेसिलिटी चाहिँ पहिला थिएन। पहिला वचन सुन्नुको लागि हामी कहाँ कहाँ जानु पर्थ्यो, पुरा प्रोग्रामहरू मिलाएर के के गरेर कहाँ कहाँ जानु पर्थ्यो, गाडीहरू पुरा रिजर्भहरू गरेर के के गरेर जानु पर्थ्यो, अरू घरमा गएर बस्नु पर्थ्यो। वचन सुन्नु मात्रै गएर अलिकति प्रब्लम हुन्थ्यो, कति बेला समस्याहरू हुन्थ्यो। त्यति ऊ गरे कोसिस प्रयास गरेर मात्रै हामीले चाहिँ वचन सुन्न पाउँथ्यौँ। तर अहिले त्यस्तो छैन। घरको सोफा सेटमा बसेर मजाले तपाईँले वचनको आनन्द तपाईँले लिन सक्नुहुन्छ। वचन प्रशस्तै छ, थुप्रै छ, बेसी छ, एकदमै बेसी छ, अझै कमी छैन। त यो वचन जुन चाहिँ थुप्रै छ, यति बेसी जुन चाहिँ वचन छ, वचनको एक प्रकारको त्यो पहाड भएको छ, यसलाई चाहिँ कसरी म्यानेज गर्नु, यसलाई चाहिँ कसरी बुझ्नु, अलिकति केही आइडिया त दिनु कि जे पाए त्यही ग्रहण गर्नु, वचन चाहिँ जे पाए त्यही सुन्नु, कसरी चाहिँ लिनु। वचन सुन्नु मात्रै होइन, लिनुमा पनि छ, कसरी चाहिँ लिनु यो वचन। वचन जुन चाहिँ छ, परमेश्वरको वचन जुन चाहिँ छ, यो बाइबलबाट पनि पुरानो हो। वचन लेखिएको, बाइबल लेख्नुभन्दा अगाडि पनि परमेश्वर मानिससित बात गर्नुहुन्थ्यो र जब जब परमेश्वरले मानिससित बात गरे, त्यो वार्तालाप चाहिँ, त्यो बात चाहिँ के हो, त्यो कुरा चाहिँ के हो, त्यो परमेश्वरको वचन हो। Very simple. परमेश्वरको वचनको अर्थ के हो भनेर मलाई सोध्छ भने चाहिँ भेरी सिम्पलमा म भन्न सक्छु, परमेश्वरले, गडले चाहिँ मानिससित, हामी साधारण मानिससित बोलेको, के कुरा गरेको, हाय हल्लो के जे पनि सिम्पल कुरा गरेको, त्यही हो त हो वचन। तर हामीलाई थाहा छ, आजको दिन हामी भन्न सक्छौँ कि परमेश्वर डाइरेक्ट पुलपिटमा आएर उहाँ बोल्नुहुन्न, परमेश्वर आफै बोल्दैन, उहाँले आफ्नो दासलाई खटाउनु हुनुहुन्छ, उहाँको जनलाई, उहाँको विश्वासीलाई खटाउनु हुनुहुन्छ, आदेश दिनुहुनुहुन्छ, प्रकाश दिनुहुनुहुन्छ, अर्थात् उहाँको वचन दिनुहुनुहुन्छ र त्यही वचन उहाँको जनले पुलपिटबाट या कुनै प्लेटफर्मबाट उहाँले बोलिदिन्छ। त्यही हो परमेश्वरको वचन। सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्छ, उहाँको ताकत, उहाँको शक्तिको कुनै लिमिट छैन। तर उहाँले जब बोल्नु हुनुहुन्छ, एउटा कमजोर मानिसलाई प्रयोग गरेर, एउटा सीमित मान्छेलाई चलाएर उहाँले आफ्नो वचन बोलिदिन्छ र त्यही सानो मान्छेले, त्यही कमजोर मान्छेले के गर्छ, काम्दै भए पनि, नसके भए पनि, अन्कनाएर भए तापनि उसले त्यही परमेश्वरको वचनलाई उसले मानिसहरूको अगाडि बोलिदिन्छ। यो हो परमेश्वरको वचन, उहाँको जनबाट बोलिदिएको। त्यति हो। त्यो मानिसको पछाडि चाहिँ अदृश्य परमेश्वरको सपोर्ट बराबर रहेको हुन्छ र उसले जे भनेको हुन्छ त्यही नै परमेश्वरको वचन हो। गल्ती हुन सक्छ, मिस्टेक हुन सक्छ, गल्ती भए पनि नभए तापनि त्यो परमेश्वरको वचन भयो, त्यही सर्मन भयो।
यसलाई प्रवचन पनि भन्छ कतिले, तर हामी चाहिँ यसलाई वचन भन्छौँ। त्यही हो वचन। वचन भन्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ हाम्रो अगाडि चाहिँ, हाम्रो आँखा अगाडि चाहिँ बाइबलको सम्झना आइहाल्छ, जो चाहिँ लिखित रूपमा छ। तर परमेश्वरको विषयमा बताउने चाहिँ मानिस पनि हो। मानिसले नै के गरेको छ, पहिल्यैदेखि आदिकालदेखिको नै परमेश्वरको विषयमा केही न केही कुरा भन्दै आएको छ र यसलाई नै परमेश्वरको वचन हामी भन्छौँ। बाइबल बाहेक जुन चाहिँ हामीले भन्छौँ परमेश्वरको वचन, त्यसको इफेक्ट अर्कै छ। कुनै पनि व्यक्तिलाई तपाईँले परमेश्वरको वचन के हो भनेर सोद्धा, यो कुनै पनि क्रिस्चियनलाई तपाईँले परमेश्वरको वचन के हो भनेर सोद्धा उसले डेफिनेटली डाइरेक्टली उसले बाइबललाई नै देखाउँछ। तर बाइबल त छ, त्यसबाहेक तपाईँले बोलेको वचन, परमेश्वरबारे बोलेको वचन, त्यो पनि के हो? त्यो पनि परमेश्वरको वचन हो। एक खेप म एकजना बिहारी भाइको घरमा गएको थिएँ र त्यहाँ उसको घरमा बस्दाखेरि चाहिँ उसले मलाई एउटा किताब देखायो र किताब चाहिँ त्यो देखाउँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो किताब चाहिँ बाइबल रहेछ, होली बाइबल, एकदमै सिल प्याक गरेको, मजाले एकदम सिल प्याक गरेको। कति सालदेखि उसलाई कति साल अगाडि उसलाई कसैले दिएको रहेछ, तर उसले त्यो सिलै नखोलिकन नपढिकन त्यतिकै त्यहाँ राखेको रहेछ। त्यति बेला मेरो सोचमा आयो, परमेश्वरको लिखित वचन त छ, तर त्यसको साथमा तिनीहरूलाई सुनाइदिनु पनि आवश्यक छ। परमेश्वरको वचन चाहिँ के हो? लिखितमा त छँदैछ, त्यसको साथमा तपाईँले जब बोल्नुहुनुहुन्छ नि, त्यो पनि परमेश्वरको वचन हो। जब तपाईँले भन्नुहुन्छ कसैलाई, अन्य जातलाई, अन्य मानिसहरूलाई कि प्रभु येशू तपाईँको पापको लागि उहाँ मर्नु भएको छ भनेर तपाईँ जब भन्नुहुन्छ नि, यति भनेको नै परमेश्वरको वचन हो। बुझ्नुभयो होला नि? म भन्दिनँ जे छ त्यहाँ बाइबलमा नै छ भनेर चाहिँ त्यो काफी छैन। तपाईँले जब बोल्नु हुनुहुन्छ त्यही हो परमेश्वरको वचन, त्यही हो परमेश्वरको वचन। भुल हुनसक्छ, मिस्टेक, कमजोरी हुनसक्छ, तर वचन त्यही नै हो। यो संसारको मानिसको लागि चाहिँ यो के छ भन्दाखेरि चाहिँ यो इसाई धर्म, प्रभु येशू, बाइबल, गिर्जा, चर्चहरू यिनीहरूले देखेको, पहिलादेखिको नै देखेको, झन्डै 2000 वर्षदेखिको नै तिनीहरूले देखेको हो। र यिनीहरूको लागि प्रभु येशूको कुराहरू चाहिँ, यो इसाई धर्महरू चाहिँ नयाँ के, तिनीहरूको लागि चाहिँ यो कुरामा चाहिँ केही चासो छैन, किनकि यो कुरामा चाहिँ नयाँ केही पनि छैन। देखेकै हो यिनीहरूले, क्रिस्चियनहरूलाई देखेकै हो। यिनीहरूले वर्षमा एक खेप क्रिसमस मनाउँछ, सन्डे स्कुल सफा सफा लुगा लगाएर चर्च जान्छ, यिनीहरूलाई त्यो थाहै छ, तर यिनीहरूलाई इन्ट्रेस्ट हुँदैन। मानिसलाई, संसारको मान्छेलाई कुन कुरामा इन्ट्रेस्ट हुन्छ? मानिसलाई, यो संसारको मानिसलाई चाहिँ नयाँ नयाँ कुरामा इन्ट्रेस्ट हुन्छ, फ्रेस, एकदम अनौठो कुरा, एकदम अचानक आएको नयाँ कुरामा चाहिँ यिनीहरूलाई इन्ट्रेस्ट हुन्छ। परमेश्वरको वचन जुन चाहिँ छ, यो नयाँ पनि होइन, पुरानो पनि होइन, यो नूतन पनि होइन, पुरातन पनि होइन, यो अनन्तकालीन हो परमेश्वरको वचन। यो चाहिँ नयाँ त अन्त कसरी चाहिँ गर्नु? यिनीहरूलाई त नयाँ कुरा मात्रै चाहिन्छ, यिनीहरूलाई त मङ्गलयान चाहिन्छ, यिनीहरूलाई त चन्द्रयान चाहिन्छ, यिनीहरूलाई चाहिँ कसरी नयाँ बन्नु छ? जब तपाईँले बोल्नु हुनुहुन्छ नि परमेश्वरको वचन, तब जब तपाईँले बोल्नु हुनुहुन्छ तब त्यो त्यति बेला नै नयाँ भइहाल्छ, त्यो लाइभ हुन्छ त्यति बेला। जस्तो अहिलेको भाषामा भन्नुहुन्छ लाइभ। बाइबलमा लेखेको 2000 वर्ष पुरानो वचनलाई जब तपाईँले बोल्नु हुनुहुन्छ then and then त्यो वचन लाइभ हुन्छ, नयाँ हुन्छ, नयाँ पनि होइन, लाइभ। वचन बोलाइमा छ, बोलेर नै तपाईँले थन्काएर राखेको वचनलाई तपाईँले जीवित बनाउन सक्नुहुन्छ, लाइभ बनाउन सक्नुहुन्छ। नयाँ नयाँ यो सिस्टम अनुसार, नयाँ नयाँ जमाना जस्तो छ त्यो अनुसार तिनीहरूलाई बताइदिनु पर्यो। कसरी चाहिँ अब त्यो बाइबलमा भएको त्यो आदम हावाको कुरालाई चाहिँ यिनीहरूलाई बताउनु, सिकाउनु, यो 3G र 4G को जमानामा, यो मोबाइल फोनको जमानामा, यो टेक्नोलोजीले भरेको जमानामा कसरी चाहिँ यिनीहरूलाई बताउनु, नयाँ नयाँ तरिकाले तपाईँले जब बोल्नु हुनुहुन्छ तिनीहरूको लागि त्यो नयाँ भइहाल्छ र नयाँ कानुनलाई तिनीहरूले चाहिँ अपनाउन सक्छ। विश्वास, यो एउटा विश्वासी हुनुभन्दा अगाडि मान्छे सबै मान्छे त विश्वासमा भएको हुँदैन र अन्य जातले जब प्रथमचोटि जब परमेश्वरको वचन सुन्छ, त्यो सुनेको वचनलाई चाहिँ गस्पल भनिन्छ। जस्तो कि हामीलाई थाहा छ, एउटा नयाँ मानिसलाई हामीले चाहिँ एलियाको विषयमा बताउँदैनौँ, तिनलाई उसले हामीलाई अरू होम बलिहरूको विषयमा बताउँछ। त्यो मानिसलाई हामी प्रभु येशू ख्रीष्टको बारेमा बताउँछौँ, उहाँको बलिदान, छुटकारा, उद्धार, मुक्ति, स्वर्ग नरक बारेमा बताउँछौँ, गस्पल जसलाई भनिन्छ। र यो जुन चाहिँ गस्पल सुसमाचार जुन चाहिँ छ, यो पनि परमेश्वरको वचन हो। यसले नै मान्छेले छुटकारा पाउँछ र विश्वासमा आउँछ। र वचन प्रचार गर्ने चाहिँ कसैको रहर होइन। अन्य जातलाई वचन प्रचार गर्नु, सुसमाचार सुनाउनु चाहिँ यो हाम्रो कुनै इच्छा, हाम्रो रहर होइन, यो प्रभु येशूको आदेश हो। र यही आदेशलाई हामीले पालन गरेर चाहिँ वचन प्रचार गर्छौँ। मर्कुस 16:15। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। र यही आदेशलाई सिरुपर गरेर धेरै मानिसहरूले चाहिँ के गरेछ, विश्वास वचन प्रचार गर्नका लागि चाहिँ दूर दूर देश गएको छ। धेरै माने आफ्नो देश छोडेर, आफ्नो परिवार छोडेर, आफ्नो घर छोडेर तिनीहरू चाहिँ टाढा टाढा गएको छ र बहुत दुःख कष्ट गरेर चाहिँ तिनीहरूले चाहिँ वचन प्रचार गरेको छ। र तिनीहरूलाई हामीले बिर्सिसकेका छौँ र तिनीहरूको लागि सायद हामीले खोजेर पनि पाउँदैन। तर कति व्यक्तिहरू छ जसले आफ्नो बारे किताबहरू लेखेको छ र तिनीहरूले भोगेको दुःख कष्टहरू जान्नको लागि चाहिँ हामीले त्यो किताबहरू पढेर जान्न बुझ्न सक्छौँ। तर तिनीहरूले नै यदि प्रचार नगरेको भए, त्यो प्रभु येशूको आज्ञा नमानेको भए चाहिँ अहिले यहाँ चर्च पनि हुने थिएन र यहाँ कुनै विश्वासी पनि हुने थिएन। किनकि उहाँको आज्ञालाई तिनीहरूले मान्यो र वचन प्रचार गर्यो र यसरी परमेश्वरको राज्य बढ्यो र यसरी विश्वभरि नै हामी विश्वासीहरूलाई पाउँछौँ, क्रिस्चियनहरूलाई पाउँछौँ। यसरी विश्वासीले सुन्ने परमेश्वरको प्रथम वचन चाहिँ सुसमाचार हो, गस्पल हो, जो चाहिँ विश्वासी भएर सधैँभरिको लागि चाहिँ हामी सुन्दैनौँ र प्रथमचोटि मात्रै हामी सुन्छौँ। त्यसपछि हामी अर्कै कुरामा, अर्कै अझै दरिलो वचनहरू, अलि अझै सलिड फुडतिर हामी जान्छौँ। र यो चाहिँ चर्चमा आएर आउँछ। एकखेप चर्चमा जब मान्छे आउँछ तब उसले वचन सुन्न थाल्छ, मेच्योर टाइपको वचन सुन्न थाल्छ र उसले कन्टिन्युस जीवनभरि नै यो वचन सुन्दै जान्छ। जस्तो कि मैले तपाईँलाई भने, नानी जन्मिँदाखेरि वचन बोलिन्छ, बिहा हुँदाखेरि वचन बोलिन्छ, मान्छे मर्दाखेरि पनि वचन बोलिन्छ, चर्चको सेवा, हरेक सेवकाईमा, घरको सङ्गतिमा, सेमिनारमा, हरेक जग्गामा वचन नै बोलिरहेको हुन्छ। र मैले भने वचन यसरी वचनको भरमार भए बढेको छ, थुप्रै वचन बढेको छ, वचन सागर जस्तो भएको छ र विश्वासी यही सागरमा, वचनको सागरमा नै डुबेर बसिरहेको हुन्छ। तर अन्य जातहरू चाहिँ सुक्खा मरुभूमिमा चाहिँ बचिरहेको हुन्छ जहाँ वचन छैन। त्यो डिफरेन्सहरू छ। न कुनै पनि कुरा जब एकदमै ठुलो हुन्छ तब त्यसलाई बुझ्न आवश्यक छ, त्यसलाई ह्यान्डल गर्न आवश्यक, त्योसित अलिकति डराउन आवश्यक छ। एउटा सानो पानीसित हामी डराउँदैन, एक ग्लास पानीसित म डराउँदिनँ, तर पानी ठुलो पानी छ, जस्तो कि बाढ आएको छ, समुद्र छ, ठुलो नदी छ भने चाहिँ म त्यो पानीसित डराउँछु, किन ठुलो कुरोसित हामी डराउँछ नि त। एउटा सानो आगोसित हामी डराउँदैन, त्यो सानो आगोले मेरो भात पकाइदिन्छ, म सानो आगोसित डराउँदिनँ, तर ठुलो आगो ठुलो हुन्छ भने चाहिँ त्यो ठुलो आगोसित म डराउनु पर्यो। ब्राजिलमा के भयो अस्ति, अहिले पनि होला, त्यो ठुलो जङ्गल थियो ब्राजिलमा, इन्डियाभन्दा पनि ठुलो, त्यो जम्मै जङ्गलमा आगो लागेर के गरिदियो, स्वाहा खरानी बनाइदियो। त्यो आगोले त्यस्तो गर्न सक्छ, सानो आगोले ठुलो भए पनि यस्तो बिगार्न सक्छ। त्यसरी नै वचन ठुलो भएको छ भने त्यो वचनको ठुलो रूपलाई चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नु पर्यो, त्योसित अलिकति डराएको जस्तो हुनु पर्यो। केही त्यहाँ केही गडबड त छैन, केही गलत कुरा त छैन, त्यहाँ कुनै नहुने कुरा त छैन, इनएप्रोप्रिएट कुरा त कतै छैन भनेर त्यो कुरा चाहिँ तपाईँले बुझ्न सक्नु पर्यो। किनकि ठुलो भएपछि त्यो भित्र भएको सानो सानो कमजोरीहरू, मिस्टेकहरू हामीलाई थाहा हुँदैन, याद हुँदैन, किन ठुलो छ, कसले के भन्दैछ, कसले के भन्दैछ, कसलाई के थाहा। तर त्यस विषयमा चाहिँ जान्नु बुझ्नु तपाईँलाई आवश्यक छ। हुन त कुनै पनि प्रचारक पर्फेक्ट हुँदैन, उसले पर्फेक्ट प्रकारले बोलेको हुँदैन, तर पनि त्यो विषयमा चाहिँ जान्नु जरुरी छ। वचन जुन चाहिँ छ, विश्वभरि नै जुन चाहिँ वचन बोलिरहेको हुन्छ, एउटा कुरा तपाईँलाई थाहा हुनु पर्यो। तपाईँले युट्युब र इन्टरनेटमा जब तपाईँले हेर्नुहुन्छ, मोबाइल फोनमा तपाईँले हेर्नुहुन्छ, वचन दुनियाँभरिमा जुन चाहिँ जति पनि वचन बोलिएको त्यो सबै वचन चाहिँ तपाईँको लागि चाहिँ होइन। त्यो सबै वचनहरू चाहिँ तपाईँलाई लागि होइन। कुरा चाहिँ एकदम क्लियर छ। जस्तो कि एउटा खटी खाने गरिब मान्छे छ, त्यसको लागि जुन चाहिँ वचन हुन्छ अर्कै हुन्छ, र एउटा धनी करोड कमाउने करोडपतिको लागि पनि वचन हुन्छ, त्यो वचन अर्कै टाइपको हुन्छ। यो छोराछोरीहरू हुन्छ हाम्रो, उसको तिनीहरूको लागि वचन अर्कै टाइपको हुन्छ, र मर्नु आँटेको बाजे बोजूको लागि वचन हुन्छ अर्कै टाइपको हुन्छ। वचन अर्कै अर्कै टाइपको हुन्छ, डिफ्रेन्ट टाइपको हुन्छ। सबै संसारको वचन तपाईँको लागि होइन। अफ्रिकी विश्वासीहरूको लागि वचन आउँछ त्यो अर्कै टाइपको हुन्छ, अमेरिकी विश्वासीहरूको लागि वचन आउँछ त्यो अर्कै टाइपको हुन्छ। That means वचन चाहिँ पर्सन स्पेसिफिक हुन्छ, त्यो धेरै कुरासित मिलेको हुन्छ, त्यो मिलेको हुन्छ। सबै वचन सबैको लागि हुँदैन, सबै वचन तपाईँको लागि होइन, त्यो तपाईँलाई थाहा गर्नु पर्यो। वचनको एउटा प्रिन्सिपल तपाईँले बुझ्नु पर्यो। वचन भन्ने बित्तिकै मैले तपाईँलाई भने डेफिनेसन बहुत सिम्पल छ। वचनको अर्थ हो परमेश्वरले मानिससित बोलेको, र जब परमेश्वर मानिससित बोल्नुहुनुहुन्छ, बाई डिफल्ट ओरिजिनल्ली उहाँ परमेश्वरसित परमेश्वर मानिससित अर्थात् तपाईँसित परमेश्वर डाइरेक्ट बोल्नुहुनुहुन्छ। बुझ्नु भएन? तपाईँ यहाँ छ भने परमेश्वर उता हेरेर बोल्दैन, परमेश्वर तपाईँसित डाइरेक्ट बोल्नुहुनुहुन्छ। डाइरेक्ट भन्नेको अर्थमा चाहिँ तपाईँले त्यसको अर्थ बुझ्नु पर्यो। जस्तो कि मैले तपाईँको केही गल्ती देखेँ बाहिर कतै, मैले तपाईँलाई केही गल्ती देखेँ, ए आज यो मान्छेलाई म वचनमा यो कुरा चाहिँ भन्छु भनेर चाहिँ मैले आफै प्लान गरेर त्यो वचन तपाईँलाई त्यसरी भनिदियो भने चाहिँ त्यो डाइरेक्ट भयो तपाईँलाई, तर त्यस्तो खालि डाइरेक्ट होइन। मैले बुझ्नुभयो होइन? तपाईँले कुनै कुराको गल्ती मैले देखेँ, कुनै गलत कुरा देखेँ, अन्त सुधार गर्नको लागि मैले तपाईँलाई पुलपिटबाट मैले तपाईँलाई त्यो वचन हिर्काएँ क्या, त्यो डाइरेक्ट भयो। तर त्यस्तो खाले डाइरेक्ट मैले भनेको होइन नि। वचन डाइरेक्ट मानिसले विश्वासीले पाउँछ र यो वचनले हृदयलाई छुन्छ। र कस्तो हुन्छ भन्दाखेरि चाहिँ कोही कुरा छ परमेश्वरले तपाईँलाई बताउन चाहेको छ भने म मार्फत सपोज, र म त्यो वचन बोल्छु र त्यो वचनले तपाईँको हृदयलाई छुन्छ र मलाई थाहै हुँदैन कि मेरो वचनले चाहिँ यो मान्छेलाई चाहिँ एफेक्ट पर्यो भनेर, मलाई थाहै हुँदैन। तपाईँलाई मन दुख्न सक्छ, तपाईँलाई राम्रो लाग्न सक्छ, I don't care, तर मलाई थाहा चाहिँ भएको हुँदैन। त्यो हो परमेश्वर बोलेको। परमेश्वरको वचन सुनेपछि कस्तो खाले फिल आउनुपर्छ तपाईमा? आज प्रभु मसित बोल्नुभयो। This is the kind of feeling तपाईँको मनमा आउनु पर्यो। यो हो त हो परमेश्वरको वचन। डाइरेक्ट उहाँ तपाईँसित बोल्नु हुनुहुन्छ। एक्जाम्पल म तपाईँलाई दिन चाहन्छु बाइबलबाट नै। अदनको बगैँचामा परमेश्वर आदमसित बोल्नु हुनुहुन्थ्यो र कसरी बोल्नुहुन्थ्यो? डाइरेक्ट डाइरेक्ट बोल्नु हुनुहुन्थ्यो। र जब आदम हवाले यो फल खायो, नखानु भनेको फल जब खायो, तब परमेश्वरले के गर्यो? उहाँले आदमसित कुरा गरे सब फर्स्ट अफ अल तैँले यस्तो किन गरिस् इत्यादि कुरा उहाँले अरू अरू कुरा भन्यो। त्यसपछि हवाको त्यहाँ गयो, हवालाई उहाँले भन्नुभयो तैँले किन यस्तो गरिस्, तैँले किन यस्तो गरिस्। हवाले फेरि के यसो भन्यो, फेरि सर्पलाई देखायो, सर्पको त्यहाँ गयो, यो सर्पको त्यहाँ गयो, सर्पलाई फेरि भन्यो तैँले यस्तो किन गरिस् भनेर भन्यो, इत्यादि इत्यादि त्यहाँ कुरा भयो। यहाँ के हुँदैछ? परमेश्वर बोल्दैछ र बोलेपछि उहाँको बोलाइ कस्तो छ? यो तैँले यस्तो किन गरिस्, तैँले यस्तो किन गरिस्, तैँले यस्तो किन गरिस्। डाइरेक्ट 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 उहाँ ती मानिसहरूसित, ती व्यक्तिहरूसित कुरा गर्दैछ। यसरी परमेश्वरले कुरा गर्छ, डाइरेक्ट तपाईँसित डाइरेक्ट कुरा गर्छ। उहाँले चाहेको भए के गर्नु सक्थ्यो? यो तीनजनालाई चाहिँ, यो तीनजना व्यक्तिलाई चाहिँ अदनको बगैँचामा सँगै राखेर चाहिँ सोध्नु सक्थ्यो कि तिमीहरूले चाहिँ यस्तो किन गर्यो भनेर चाहिँ सोध्नु सक्थ्यो। आदम हवा र सर्पलाई तीनजनालाई एउटा ग्रुपमा राखेर सोध्नु सक्थ्यो कि तिमीहरूले चाहिँ यस्तो किन गर्यो। तर त्यस्तो तिमी प्रभुले गरेन। परमेश्वरले के गर्यो? वान बाई वान सोध्यो। यही हो परमेश्वरको बोल्ने तरिका। वान बाई वान तपाईँसित उहाँले तपाईँको हृदयमा बोल्नु हुनुहुन्छ। परमेश्वरको वचन यसरी काम गर्छ, वान बाई वान। उत्पत्ति 3:9, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? यो परमेश्वरको वचन। परमेश्वरको वचन बाइबलबाट निकालेर मलाई सोध्नुहुन्छ भने एउटा इक्जाम्पल दिए, परमेश्वरको वचन एउटाको इक्जाम्पल दियो भनेर सोद्धाखेरि म उत्पत्ति 3:9बाट दिन सक्छ। छोटो वचन छ तर बहुत पावरफुल छ, बहुत मिनिङ छ, जसको एप्लिकेसन आज पनि हुन सक्छ। त कहाँ छस्? बिग्रेको मान्छे, जति बिग्रेको मान्छे भए तापनि परमेश्वरको वचन त्यहाँ आउँदछ त्यो मान्छेको लागि, त कहाँ छस्? बहुत गहकिलो अर्थ यहाँ लुकेको छ। एनिवे, हामी अगाडि बढ्दै जाउँ। मैले तपाईँलाई भने परमेश्वरको वचन डाइरेक्ट हुन्छ। त विश्वभरि जति पनि वचन हामीले सुन्छौँ, सुनाएका छौँ, सुनेको छौँ, जति पनि वचन तपाईँले पाउनु हुनुहुन्छ, वचन डाइरेक्ट छैन। प्रचारकहरूले वचन डाइरेक्ट बोल्दैन। पुलपिटबाट, चर्चमा, प्लेटफर्मबाट, माइक्रोफोनमा, लाउडस्पिकरमा, घरेलु सङ्गतिमा जति पनि वचन बोलिरहेको हुन्छ, जेनरल वचन बोलिरहेको हुन्छ, डाइरेक्ट वचन बोल्दैन। बुझ्नुभयो होला? इन्डाइरेक्ट वचन, इन्डाइरेक्ट होइन, जेनरल वचन बोलिरहेको हुन्छ। जेनरल, डाइरेक्ट र जेनरल कुरामा चाहिँ अलिकति फरक छ। जेनरल वचन बोलिरहेको हुन्छ। अब जेनरलको एक्जाम्पल म तपाईँलाई दिँदैन, तपाईँले बुझ्नुभयो होला। चोरी गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो के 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 भनिरहेको हुन्छ। एकदमै जेनरल हो यो चाहिँ। ठिकै छ, ठिकै छ, हो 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 भन्ने हो यो कुरा हो। जेनरल वचन। जेनरल वचन जब बोलिन्छ, प्रचारकले प्लेटफर्मबाट, पुलपिटबाट जब जेनरल वचन बोलिरहेको हुन्छ, तब के हुन्छ? तब सुन्ने श्रोताले चाहिँ वचन मन पराएको हुन्छ, तर उसको मनमा त्यो वचन लागेको हुँदैन। किन? किनकि त्यो जेनरल हो, त्यो टिभी खोलिदिएको जस्तो न्युज आइरहेको हुन्छ, उसको मनमा लागेको हुँदैन। किन? किनकि यो जेनरल हो। पछाडिको सुन्ने श्रोता विश्वासीले के सोच्छ? आह, आजको वचन अति नै राम्रो रहेछ, तर यो वचन चाहिँ मेरो लागि होइन, मेरो अगाडि बस्ने उसको लागि हो यो चाहिँ। त्यो अगाडिको दाजुले पनि के सोध्छ, वाह आजको दामी आज वचन बोल्यो, तर यो वचन चाहिँ मेरो लागि होइन, मेरो देब्रेपट्टि जुन चाहिँ दिदी छ उसको लागि हो भन्छ। उतापट्टि सर्यो, त्यो दिदीले पनि त्यस्तो सोध्छ, हो आजको वचन चाहिँ निकै राम्रो बन्यो त, पावरफुल बन्यो, तर यो वचन चाहिँ खासमा चाहिँ ऊ त्यो कुनाको भाइको लागि हो भनेर सोध्छ। त्यहाँ फेरि सर्छ। यसरी सर्दै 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 के हुन्छ, मेरो लागि होइन उसको लागि हो, उसको लागि होइन उसको लागि होइन, सर्दै सर्दै लास्टमा उल्टा त्यो बोल्ने प्रचारकको लागि नै हुन्छ यो वचन, त्यही बोल्ने प्रचारकको लागि नै हो यो, हो उल्टा फर्केर आउँछ। बेलुन जस्तो क्या, हावाले भरेको बेलुन जस्तो, हावाले भरेको बेलुन जस्तो। तर याद गर्नुहोस्, परमेश्वरको वचन हावाले भरेको बेलुन होइन जसलाई तपाईँले ट्रान्सफर्म गर्नुहुन्छ फ्रम वान एक जग्गादेखि अर्को ठाउँमा। परमेश्वरको वचन चाहिँ तरवार हो, दुईधारे तरवार हो, जसले एकदमै काट्छ र डरलाग्दो गरी काट्छ, तपाईँको मन काट्छ, छिया छिया बनाउँछ, झिर्याउँछ आरा जस्तो। हिब्रू 4:12, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवार भन्दा बढी धारिलो हुन्छ, काट्छ यसले, दुखाउँछ, यसले खुन चुहाउँछ, दुखाउँछ। परमेश्वरको वचन दुईधारे तरवार हो। जब यो चलाइन्छ, जब यो मुखबाट निस्किन्छ नि, अलिकति चोट यसले पुर्याउन सक्छ, अलिकति घाइते तपाईँलाई बनाउन सक्छ, तर यसले तपाईँलाई निको बनाउँछ। जसरी डाक्टरले नदुखाइकन तपाईँलाई ठिक पार्न सक्दैन, तपाईँलाई जाति बनाउन सक्दैन, त्यसरी नै वचनले तपाईँलाई अलिकति नदुखाइकन तपाईँको बिमारी सन्चो बनाउन सक्दैन। आजको दिनको वचनहरू जुन चाहिँ छ, जुन चाहिँ तपाईँले पाउनु हुनुहुन्छ, एकदमै राम्रो छ, एकदमै मिठो सफ्ट खाले छ। तिनीहरूले एकदमै नापेर, एकदमै त्यो मेजरमेन्ट गरेर तौलेर तिनीहरूले बोलेको हुन्छ। कुनै पनि हालमा सुन्ने श्रोता विश्वासीहरूको मन दुखाउनु नै हुँदैन, तिनीहरूको मनमा चोट लाग्नु नै हुँदैन। त्यो सोचेर त्यो फर्मुलामा तिनीहरूले एकदमै मिठो तिनीहरूले वचन प्रस्तुत गरिरहेको हुन्छ। यो हो सिस्टम। तपाईँले हेर्नुहोस्, वचन सुन्नुहोस्, तपाईँले राम्रो राम्रो मिठो मिठो वचन बोलिरहेको हुन्छ, नेगेटिभ कुरा गर्दैन, जहिले पनि पोजिटिभ मिठो कुरा गरिरहेको हुन्छ। जब जहाँसम्म मैले बाइबललाई पढेको छु, बाइबल कहिले पनि चक्लेटी उपन्यास किताब होइन। त्यसमा पोजिटिभ कुरा छ भने गाली गर्ने एक प्रकारको हप्की लाउने, सुधार ल्याउने नेगेटिभ कुराहरू पनि त्यहाँ छ। I think बेसी नै छ होला सायद। आजको प्रचारकहरूले जुन चाहिँ वचन बोल्दछ, मिठो मिठो वचन, तिनीहरूको सोचाइ चाहिँ के, तिनीहरूलाई सोध्यो भने भन्छ होइन मान्छेहरू अलरेडी तिनीहरू दुखित छ, अलरेडी तिनीहरू डिप्रेसनमा छ, तिनीहरूलाई एकदमै टेन्सन छ। यस्तो टेन्सन भएको अवस्थामा तिनीहरूलाई के कडा वचन चाहिँ के भन्नु, तिनीहरूलाई चाहिँ राम्रै कुरा भन्नु पर्यो, पोजिटिभ कुरा नै गर्नु पर्यो। त्यसो भए गर्दै जाऊ, राम्रो कुरा बोल्दै जाऊ, पोजिटिभ कुरा गर्दै जाऊ, मिठो कुरा बोल्दै जाऊ, तर एउटा कुरा याद राख सोम, त्यो के हो कि तिम्रो मुखबाट परमेश्वर राम्ररी बोल्नु सक्या छैन, किनकि परमेश्वरको वचन दुईधारे तरवार हो, जसलाई चलाउनु पर्छ र मात्रै मान्छे निको हुन्छ, जाति हुन्छ, तिनीहरूको नेगेटिभ कुराहरू निस्किन्छ। अर्को टपिकमा जानेछौँ वचनको हामी। The topic जो चाहिँ इम्पोर्टेन्ट छ, जो चाहिँ मेरो लागि चाहिँ इम्पोर्टेन्ट छ, त्यो हो वचन जुन चाहिँ तपाईँले सुन्नुहुन्छ के त्यसबाट हाम्रो मनोरञ्जन हुन सक्छ? वचनबाट के परमेश्वरको वचनबाट Can we be entertained? वचनबाट के हाम्रो एन्टरटेनमेन्ट हुन सक्छ? किनकि यो त एन्टरटेनमेन्टको जमाना हो भाइ। 200, 300, 400, 500 टिभी च्यानलहरू छ, त्यो सबै एन्टरटेनमेन्टको हो। फिल्महरू रिलिज भइरहेको हुन्छ एभ्रिडे, एन्टरटेनमेन्टको लागि हो। जे जति छ सबै एन्टरटेनमेन्टको लागि नै त छ। पहिलाको जमानामा मान्छेको एन्टरटेनमेन्ट हुन्थेन, गीतहरू हुन्थेन, काम गर्यो बारीमा दिनभरि काम गर्यो, थाकेर आयो, खानासाना खायो, सुत्यो, एन्टरटेनमेन्ट छैन। दसैँतिर अलिकति मान्छेहरूले उ गर्थ्यो होला, चाडपर्वतिर अलिकति नाचगानहरू गर्थ्यो होला, तर एन्टरटेनमेन्ट थिएन। तर अहिलेको जमाना चाहिँ के हो? एन्टरटेनमेन्टको जमाना हो। हरेक कुरामा चाहिँ मान्छेलाई चाहिँ एन्टरटेनमेन्ट चाहिरहेको हुन्छ। एन्टरटेनमेन्ट, परमेश्वरको वचनमा एन्टरटेनमेन्ट छ। परमेश्वरको वचन के त्यो जोक्सहरू भन्नुको लागि, हँसाउनुको लागि, त्यसको लागि हो र कुनै प्रकारको त्यो गसिपहरू गर्नुको लागि, एक प्रकारको जुन चाहिँ एन्टरटेनमेन्ट इन जेनरल त्यो छ कि छैन भन्दाखेरि चाहिँ म तपाईँलाई क्लियरली भन्न सक्छु, विदाउट डाउट, परमेश्वरको वचनमा एन्टरटेनमेन्ट छैन। परमेश्वरको वचन एन्टरटेनमेन्ट मनोरञ्जनको लागि होइन। हामीलाई मनोरञ्जन चाहिन्छ, हरेक कुरामा हामीलाई अलिकति बोरिङ हुन्छ, अलिकति हाँस्नु पर्यो, अलिकति दिल्लगी चाहियो, अलिकति फ्रेस हुनु पर्यो हामीलाई। तर बेसिकली हामीले बुझ्नु पर्यो कि परमेश्वरको वचनमा एन्टरटेनमेन्ट छैन, परमेश्वरको ठट्टा हुँदैन। गलाती 6:7, धोकामा नपर, संसारको संसारिकताको धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। एकदमै सिरियस मामिला हो वचन, वचन सिरियस मामिला हो। हामीलाई एन्टरटेनमेन्ट मनपर्छ होला, हाँस्नु त्यो के के गर्नु मनपर्छ होला, तर सरी त्यति छैन। तपाईँले टिभी हेर्नुहोस्, तपाईँले चार्ली च्याप्लिन हेर्नुहोस्, त्यो के के छ तपाईँले सबै हेर्नुहोस् एन्टरटेनमेन्टको लागि, मनोरञ्जनको लागि। तर वचन रिलेटेड इस्युमा तपाईँले आशा नगर्नुहोस् तपाईँलाई you will be entertain. यस्तो खाले डरलाग्दो प्रचारकलाई हामीले बोलाउँ र उसले हामीलाई यस्तो जोसिलो बनाउँछ, त्यो होइन, त्यो एन्टरटेनमेन्ट छैन त्यहाँ। र वचनद्वारा तपाईँले अरूलाई एन्टरटेन पनि गर्नु नखोज्नुहोस्, किनकि यो एन्टरटेनमेन्ट यसमा छैन, मनोरञ्जन परमेश्वरको वचनमा छैन। अर्को पोइन्टपट्टि हामी जाउँ। एकखेप म एउटा टाउनमा गएको थिएँ, तपाईँको टाउनमा गएदाखेरि सन्डेको समय थियो, बिहानको समय थियो। एकजना अङ्कल मसित हुनुहुन्थ्यो। हामीले कुरा सल्लाह गऱ्यौँ, सन्डे भएको सन्डे छ, अहिले चर्चको टाइम भएको छ, हामी चर्च जाउँ, चर्चको चर्चमा छेउकै चर्चमा जाउँ भने हामी त्यो चर्चमा गयो। ठुलो चर्च, ब्रिटिसकालीन चर्च, ठुलो चर्च, भव्य राम्रो चर्चमा हामी बस्यौँ। थुप्रै मान्छेहरू छ बस्ने, त्यो चेयर टेबलहरू छ, त्यो अलिकति डेस्क पनि छ। सेवाहरू सुरु भयो, सबै कुरो भयो। लास्टमा वचनको टाइम भयो। वचनको टाइममा पास्टर बा आउनुभयो, उहाँले वचन सुरु गर्नुभयो र वचन एउटै कुरामा केन्द्रित थियो। त्यो वचन मैले बिर्सेको छैन। त्यो वचन चाहिँ तपाईँको च्युइङगममा चाहिँ, बबल गममा चाहिँ केन्द्रित थियो। के गर्दो रहेछ भन्दाखेरि चाहिँ मान्छेले च्युइङगम खाएर क्या त्यो चेयर यो डेस्कको मुनि चाहिँ टाँसिदिँदो रहेछ, त्यस्तो गर्दो रहेछ। अन्त त्यो पास्टरलाई चाहिँ झोक चल्यो, रिस उठेको रहेछ। अन्त वचनमा चाहिँ उहाँले 1 घन्टा सलिड उहाँले त्यो च्युइङगमको विषयमा नै उहाँले भन्यो, खायो तपाईँले खायो, च्युइङगम यसरी गर्यो, च्युइङगम यसरी गर्यो भनेर भनेको भनेकै भनेको भनेकै त्यो घुमाउँदै त्यही च्युइङगम घुमे घुमे त्यही च्युइङगम। अन्त मैले यसरी हात पनि यसरी हाल्यो, त्यो डेस्क मुनि यसरी छामेर हेरेँ, हो गिरिक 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 गऱ्यो, हो च्युइङगम रहेछ कन्फर्म। अन्त यसरी भनेर भने 1 घन्टा जस्तो उहाँले च्युइङगमको विषयमा वचन बोल्यो। र बोलेपछि लास्टमा चाहिँ कुरकुरीको विषयमा भन्यो, फेरि तपाईँले कुरकुरीको प्याकेटहरू फ्याँक्दो रहेछ भनेर यस्तो भनेर भनेर पुरा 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 रिसाएको रहेछ नि त। नाउ उसको रिसाउनु एकदम ठिक हो, जायज हो, उसले जे कुरा भन्यो त्यो पनि ठिकै हो, उसले गाली गर्यो, हप्की लगायो, त्यो पनि ठिकै गर्यो, तर उसले त परमेश्वरको वचन बोलेन नि त, त्यो त परमेश्वरको वचन होइन नि त, त्यो परमेश्वरको वचन होइन, त्यो रिसको उसमा उहाँले वचन बोल्नु भएको थियो। हामीलाई वचनद्वारा नै, बाइबलको वचनद्वारा नै हामीले सिक्न सक्छौँ, हामी अर्थ पाउन सक्छौँ। दोस्रो तिमोथी 3:16, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। वचनद्वारा नै हामी अर्थ पाउन सक्छौँ। हामीलाई हाम्रो अग्रजनहरूले, हाम्रो गुरुजनहरूले चाहिँ हामीलाई हप्काउन सक्नुहुन्छ। त्यो रिसको झोकमा, इमोसनल बहावमा चाहिँ बोलिएको वचन त्यति राम्रो हुँदैन, बुझ्नु होला। मलाई एकदम रिस उठिरहेको छ भने चाहिँ मैले त्यो रिसकै उसमा वचन बोल्छु भने मेरो त्यति राम्रो हुँदैन। वचन बोल्नुको लागि चाहिँ ठन्डा हुनु पर्यो, शान्ति हुनु पर्यो, किनकि हाम्रो परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ। एकखेप म एउटा फ्युनरल सर्भिसमा गएको थिएँ, चर्चमा गएको थिएँ। पास्टर बाको, उहाँको पास्टर आमा बित्नु भएको थियो, भेरी सिनियर पास्टर। चर्चमा फ्युनरल सर्भिसहरू भयो, सबै प्रोग्रामहरू थियो। वचनको टाइम आयो। वचनमा त्यही पास्टर बाउलाई नै वचनको भार दियो, उहाँले नै वचन बोल्यो। जसको उसको सङ्गिनी, उसको साथी, उसको वाइफ, उहाँको अर्धाङ्गिनी बितेको थियो, उसलाई नै वचनको पाठ दिन्छ, उहाँले वचन नै बोल्यो। न मलाई त कस्तो लाग्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ अहिले दुःखमा छ, अहिले विरहमा छ, उसको बिरिभमेन्टमा छ, उसको अहिले वाइफ बित्नु भएको छ, उसलाई अलिकति आराम देऊ, उसमा इमोसनल अलिकति डिस्टर्बेन्स छ, उसलाई अलिकति आराम देऊ र पछि उसले वचन बोल्छन्। मैले भनेको यहाँ चाहिँ पोइन्ट चाहिँ के ल्याएको भन्दाखेरि इमोसनलको उसमा चाहिँ, इमोसनको उसमा चाहिँ वचन त्यति राम्रो हुँदैन। मान्छे ठन्डा दिमागले वचन बोल्नुपर्छ र मात्रै राम्रो छ। मेन्टल डिस्टर्ब छ भने, इमोसनल डिस्टर्ब छ भने चाहिँ त्यो व्यक्तिकोबाट चाहिँ वचन आएपछि अलिकति त्यो प्रब्लम हुनसक्छ। त्यति मात्रै मैले भन्नु मेरो पोइन्ट हो। कतिले भन्छ वचन बोरिङ भयो भन्छ, यसमा मसला छैन भन्छ। अब यो चाहिँ डिपेन्ड गर्छ कि त्यो मान्छे चाहिँ कसरी बोल्छ, किनकि वचन बोल्ने तरिका भिन्दै भिन्दै हुन्छ। म अर्कै प्रकारले बोल्छु, अर्को प्रचारकले अर्कै प्रकारले बोल्छ। र तपाईँलाई बोरिङ लाग्छ भने चाहिँ ठिकै छ, तपाईँ पनि पास्टरसित समय मागेर तपाईँ पनि वचन बोल्नुहोस्, हुनसक्छ तपाईँ इन्डिड अझै राम्रो वचन बोल्न सक्नुहुन्छ। र चर्चले चाहिँ वचन बोल्ने व्यक्तिहरूलाई चाहिँ स्वागत गर्नुपर्छ, उसलाई मौका दिनुपर्छ चाहिँ भन्ने चाहिँ मेरो चाहिँ विचार छ। वचनको अर्को पोइन्टमा हामी जान्छौँ फटाफट, त्यो हो स्पेसलाइजेसन। अहिले हामी सुन्न पाउँछौँ कि एउटा प्रचारकलाई, फल्ना प्रचारकलाई हामी बोलाउँ, ऊ चाहिँ के हो, एउटा कुरामा चाहिँ राम्रो बोल्छ, पैसा रुपियाँ पैसाको कुरामा, यो बिहाको कुरामा, यो हस्बेन्ड एन्ड वाइफ भन्छ, के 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 थुप्रै छ नि, एउटा यो भूतात्मा धपाउनु, कुनै के युथहरूको लागि राम्रो भन्ने स्पेसलाइजेसनको कुरा आउँछ। त्यसो भए के एउटा प्रचारक या वचन स्पेसलाइज्ड वचन हुनसक्छ? यसमा चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ प्रोफेसनलिजम भन्छ। प्रोफेसनलिजम भने ऊ प्रोफेसनमा अब एउटा कुरामा चाहिँ ऊ बेसी लागेर चाहिँ त्यसमा चाहिँ ऊ पण्डित भएको। कुनै पनि कुरामा चाहिँ म बेसी लाग्यो भने चाहिँ म त्यसको पण्डित हुन सक्छु नि। जस्तो कि खानापिना या पैसा कमाउनुमा चाहिँ अब विश्वासीहरूले, अब विश्वासी गरिब छ, तिनीहरूले पैसा कमाउनु सक्छ, यो विषयमा मैले पुरा स्टडी गरेँ र पुरा मैले आइडिया पाएँ। म त्यसमा चाहिँ के भयो, म स्पेसलिस्ट भएँ, म प्रोफेसनल जस्तो भएँ। अनि त्यो विषयमा बोल्दाखेरि चाहिँ म डिपली भन्नु सक्छु, अझै राम्रो प्रकारले, गहिरो प्रकारले भन्नु सक्छु। प्रोफेसनलिजम जुन चाहिँ छ स्पेसिफिक, जस्तो कि डक्टरहरूको हुन्छ, आँखाको डक्टर, पेटको डक्टर, कुनै के किडनी हार्टको डक्टर हुन्छ, त्यस्तो केही हुनसक्छ क्रिस्चियन मेसेजमा हुनसक्छ। इसाई जुन चाहिँ समाज यो जुन चाहिँ प्रचार गरिन्छ के त्यसमा हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँले बेसिक कुरा बुझ्नु पर्यो। परमेश्वरले जब आफ्नो दासलाई जब चुन्नुहुन्छ त उसलाई गिफ्ट दिएको हुन्छ, कुनै दान वरदान, आत्मिक दान वरदान दिएको हुन्छ र त्यही दान वरदानलाई चलाएर चाहिँ उसले मिनिस्ट्री गर्छ, उसले सेवा गर्छ।
कसैलाई चङ्गाईको वरदान दिएको छ भने उसले चङ्गाई गर्छ, कसैले अगमबानीको दान वरदान दिएको छ उसले अगमबानीको उ गर्छ, अगमबानीको काम गर्छ। यो दान वरदान चाहिँ दिएको हुन्छ, तर स्पेसलाइजेसन चाहिँ त्यस्तो दिएको हुँदैन, कुन चाहिँ त्यो प्रोफेसनलिजम चाहिँ दिएको हुँदैन। त्यो उसले आफै बनाएको, आफूलाई स्पेसलिस्ट बनाएको। परमेश्वरले, पवित्र आत्माले तपाईँलाई दान वरदान दिन्छ उहाँको सेवा गर्नको लागि, तर तपाईँलाई चाहिँ उसले चाहिँ स्पेसलिस्ट बनाउँदैन, प्रोफेसनल चाहिँ बनाउँदैन। तपाईँले आफैले आफैलाई प्रोफेसनल बनाउँदा हुन्छ। किनकि कतिजना प्रचार गरेर नै अलिकति दुई पैसा तिनीहरूको आउँछ, प्रोफेसनल गर्दा हुन्छ। तर यसकारण परमेश्वरको वचन प्रचारमा चाहिँ प्रोफेसनलिजम त्यस्तो हुँदैन। त्यो स्पेसलाइजेसन जुन चाहिँ मैले भने त्यो स्पेसलाइजेसन हुँदैन। दान वरदान हुन्छ, जो दान वरदान धेरै थरीको हुन्छ, तर स्पेसलाइजेसन चाहिँ हुँदैन। अझै नेक्स्ट कुरा हामी जानिन्छ, वचन जुन चाहिँ प्रचार गरिन्छ धेरैजनाले मन पराउँछ, विशेष गरी युथहरूले मन पराउँछ। त्यो मोटिभेसनल स्पिच, उत्साह दिने, उत्प्रेरणा दिने, मान्छेलाई जोसमा ल्याउने वचन प्रचार गरेर नै कतिजना मान्छेले एकदमै जोसमा ल्याउन सक्छ। त्यहाँ जुन चाहिँ हुल त्यहाँ जम्मा भएको छ ती सबैलाई चाहिँ आफ्नो वचनद्वारा चाहिँ उसले जोसमा ल्याउन सक्छ, माने उत्तेजित गर्न सक्छ। यसलाई चाहिँ मोटिभेसनल स्पिकर भन्न सक्छ। त्यसो भए के परमेश्वरको वचन चाहिँ मोटिभेसनल स्पिच हो, प्रेरणा दिने कुनै स्पिच हो? तर कि तपाईँले चाहिँ पाउनुहुन्छ धेरै मोटिभेसनल स्पिकरहरू छ, तिनीहरूको किताबहरू छ, तिनीहरूको भिडियोहरू छ, राम्रो चल्छ, मान्छेले सुन्छ र तिनीहरूलाई जोस पाउँछ, देश उमङ्ग पाउँछ। म तपाईँलाई यहाँ क्लियर कट तपाईँलाई छुट्याउन चाहनुहुन्छ, परमेश्वरको वचन र मोटिभेसनल स्पिच जुन चाहिँ छ त्यो भिन्दै हो। एउटा मोटिभेसनल स्पिकरले तपाईँलाई चाहिँ के सिकाउँछ? अझै खट्नुपर्छ, तिमी अझै पैसा कमाउनुपर्छ, अझै अगाडि बढाउनुपर्छ, अगाडि बढ्नुपर्छ, जतिको छ त्यतिमा हुँदैन, अझै गर्नुपर्छ भने चाहिँ त्यो मोटिभेसन गर्छ तपाईँलाई। सोध्नु हुँदैन, अझै खट्नुपर्छ, ऊ फल्नालाई हेर कहाँ पुगिसक्यो, तिमीहरू पनि त्यस्तो हो। त्यो हो मोटिभेसनल स्पिकर, जसले चाहिँ सांसारिक प्रगति र शारीरिक यो डेभलपमेन्टको लागि सांसारिक डेभलपमेन्ट जोड दिइरहेको हुन्छ, त्यसमा तपाईँलाई प्रेसराइज गरेको हुन्छ, यो गर्नुपर्छ, हेन गर्नुपर्छ, त्यहाँ गर्नु भनिरहेको छ। तिनीहरूको लागि चाहिँ यो टपमा पुगेको जति पनि व्यक्तिहरू छ, यो टाटा, बिरला, बिल गेट्सहरू भयो, जेफ बेजोसहरू भयो, इलोन मस्कहरू भयो, यो सबैको तिनीहरूको भगवान हो, यिनीहरू जस्तो हुनुपर्छ। बुझ्नुभयो होइन? यतिको ठुलो हुनुपर्छ, के गरेको थियो, हामी के गरिरहेको छौँ यहाँ, यस्तो हुनुपर्छ भने त्यस्तो खाले उत्साह, त्यस्तो खाले जोस दिइरहेको हुन्छ, मोटिभेसन हुन्छ, सुन्नु पनि राम्रो हुन्छ, जोस आउँछ पुरा सुन्दाखेरि। तर परमेश्वरको वचन त्यस्तो होइन। परमेश्वरको वचन मोटिभेसनल स्पिच होइन। यसले तपाईँलाई, परमेश्वरको वचनले तपाईँलाई एकदमै बेसी पैसा कमाउनु पर्छ भनेर कहिले पनि सिकाउँदैन। कमाऊ, तिमीहरूले पैसा कमाउनु पर्छ, खट, तिमीहरूले खट्नुपर्छ, तर त्यो तिम्रो टार्गेट होइन, तिम्रो डेस्टिनेसन होइन। परमेश्वरको वचन र मोटिभेसनल स्पिचमा फरक छ, जुन फरक एकदमै हल्का छ, तपाईँले चिन्नु बुझ्नु जान्नु पर्यो। किनभने बियोन्ड अ सर्टन पोइन्ट के हुन जान्छ, त्यो मोटिभेसनल स्पिच हुन जान्छ, मान्छेको इमोसनललाई उ गर्नु र अगाडि बढाउनु, एक प्रकारको त्यो शारीरिक कुरालाई चाहिँ अगाडि बढाउनु तिनीहरूले खोजिरहेको हुन्छ। तर परमेश्वरको वचनले चाहिँ ब्यालेन्स ल्याएको हुन्छ। सांसारिक प्रगति गर्नुपर्छ, तर आत्मिक कुरालाई पनि जोड दिनको लागि उसले सिकाइ नै रहेको हुन्छ। किन वचनले नै भनेको छ मत्ती 16:26 सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? यो कुरा चाहिँ मोटिभेसनल स्पिचमा कहिले पनि आउन सक्दैन, बुझ्नुभयो होला। यसकारण मोटिभेसनल स्पिच अर्कै हो, परमेश्वरको वचन अर्कै हो। अच्छा, परमेश्वरको वचन धेरै थरीको हुन्छ, धेरै टाइपको हुन्छ, धेरै प्रकारको मान्छेले धेरै किसिमको वचनहरू बोलिरहेको हुन्छ। एउटा कमन कुरा जुन चाहिँ प्रत्येक चर्चमा तपाईँले पाउनुहुन्छ, डेफिनेटली तपाईँले पाउनुहुन्छ, त्यो हो रक्सी खानु हुँदैन, खैनी खानु हुँदैन, गुटखा खानु हुँदैन, राम्रो बोल्नु, राम्रो लुगा लाउनु, समयमा उठ्नु, टाइममा चर्चमा आउनु, यो गर्नु त्यो नगर्नु, त्यस्तो धेरै कुराहरू हामीलाई सिकाइरहेको हुन्छ। मोबाइल फोन बेसी नखेलाउनु, टिभी बेसी नहेर्नु, यो गर्नु त्यो नगर्नु, बोल्दाखेरि यसरी बोल्नु यसरी नगर्नु, धेरै धेरै यस्तो धेरै कुराहरू बोलिरहेको हुन्छ। यसरी बिहा गर्नु, त्यसरी बिहा नगर्नु, हेन गर्नु त्यो नगर्नु, यो काम नगर्नु।
एकदमै बेसी मात्रामा भन्ने यो कुराहरू चाहिँ के हो? यो परमेश्वरको वचन हो, यो सायद परमेश्वरको वचन हो, तर यो बेसिकली यसलाई म क्लासिफाई गर्छु, केमा क्लासिफाई गर्छु? काउन्सिलिङमा। यो काउन्सिलिङमा गर्छ। अब परमेश्वरलाई इन्ट्रेस्ट छ र तपाईँले रक्सी खान्छ कि खाँदैन, तपाईँले खैनी खान्छ कि खाँदैन, परमेश्वरलाई इन्ट्रेस्ट छ र? तपाईँलाई पछि प्रब्लम हुन्छ तपाईँले गलत काम गर्यो भने। तर चर्चमा चाहिँ यो भनिबस्छ। यो चाहिँ के हो? यसलाई चाहिँ हामी काउन्सिलिङ भन्छौँ, जो चाहिँ बारम्बार चर्चमा पुलपिटबाट पास्टरहरूले भनिरहेको हुन्छ, जो चाहिँ जरुरी छ। सबैलाई काउन्सिलिङ चाहिन्छ। मैले पनि काउन्सिलिङ पाएको, तपाईँहरूले पनि काउन्सिलिङ पाएको, सबैलाई काउन्सिलिङ चाहिरहेको हुन्छ। कुनै न कुनै समयमा काउन्सिलिङ चाहिने, कोही पनि पर्फेक्ट छैन। जहिले पनि हामी एउटा सिनियर मान्छेबाट, बेसी अनुभव भएको मान्छेबाट हामीले चाहिँ काउन्सिलिङ लिन सक्छौँ। तर यो चाहिँ के हो? परमेश्वरको वचन भन्दाखेरि पनि यो चाहिँ काउन्सिलिङमा आउँछ, यो काउन्सिलिङ हो र परमेश्वरले नै हामीलाई काउन्सिलिङ पनि गर्नुहुन्छ। भजन सङ्ग्रह 16:7 भन्दैछ, Psalm 16:7, मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्छु, मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ। जो प्रभुमा छ, जो शान्त भएको छ, जसले आफ्नो मगजको प्रयोग गरेको छ, आफ्नो हृदयको प्रयोग गरेको छ, यो भजनले भन्दछ कि मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ, यस्तो काम गर्नुपर्छ भनेर, यस्तो काम गर्नु हुँदैन भनेर राति पनि अर्थ दिन्छ। शान्त प्रवेशमा तपाईँ शान्तिमा हुनुहुन्छ भने त्यो अर्थ दिनुहुनुहुन्छ। यो चाहिँ प्रभुबाट आएको अर्ती हो, एउटा काउन्सिलिङ हो। यो त भयो यो परमेश्वरको वचन। अझै एउटा परमेश्वरको वचन हुन्छ जो चाहिँ क्यारिस्मेटिकमा आउँछ, जहाँ चाहिँ क्यारिस्मेटिकमा आउँछ, जहाँ चाहिँ एकदमै स्पिरिटको मुभमेन्ट भएको हुन्छ, मान्छे लड्ने, अन्य भाषामा बोल्ने, अगमबानीहरू भएको, चमत्कारहरू भएको, चङ्गाइहरू भएको, के के अब लडीबडी भएको, किसिम भएको, गडबड भएको, त्यहाँको बोल्ने प्रचारकहरू पनि डल्लै आत्माको उसमा नै तिनीहरूले वचन बोलिरहेको हुन्छ। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तिनीहरूलाई थाहा हुँदैन वचन के बोलेको, तिनीहरू के बोल्दैछ तिनीहरूलाई त्यो थाहा हुँदैन, अब के बोल्ने हो त्यो तिनीहरूलाई थाहा हुँदैन, र वचन बोलिसके पनि तिनीहरूलाई थाहा हुँदैन। मैले त डल्लै के गरेँ, आत्माको अगुवाईमा वचन बोल्थेँ। ठिकै छ, तपाईँले आत्माको अगुवाईमा वचन बोल्नुहुन्छ भने बोल्नुहोस्, तर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले जे बोल्नुहुन्छ त्यसको रेस्पोन्सिबिलिटी तपाईँमा अलिकति भए पनि आउँछ। सपोज मैले भनिदिएँ स्वर्गमा मोबाइल फोन पाउँछ, तपाईँले सुर्ता नगर्नुहोस् भनेर मैले भनिदिएँ, पाएन भने चाहिँ त्यसको रेस्पोन्सिबिलिटी को लिने? सपोज मैले भनिदिएँ तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ सुसाइड गरे पनि तपाईँ स्वर्ग जानुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस् भनेर मैले भनिदिएँ, पुगेन भने चाहिँ त्यसको रेस्पोन्सिबिलिटी कसले लिने? जे तपाईँले बोल्नु हुँदैछ त्यसको रेस्पोन्सिबिलिटी तपाईँमा अलिकति भए पनि आएको हुन्छ। यसकारण आत्माले भरे तापनि तपाईँ होसमा चाहिँ हुनुपर्छ, होसमा चाहिँ हुनु आवश्यक छ। किन एउटा वर्ष छ, त्यसमा चाहिँ सतर्क हामीलाई गरेको छ। इफिसी 5:18, दाख मध्येले नमातिनु, कारण त्यो विलासी हो, तर पवित्र आत्माले भरिपूर्ण हो। यसमा चाहिँ के भन्छ, रक्सीले नमात्नु तर आत्माले भन्नुपर्ने, यो दुईटा कुरालाई चाहिँ जोइन गरिदिएको छ, जो चाहिँ नगर्नुपर्ने। किनकि रक्सी अर्कै हो, रक्सी भनेको त कता हो कता नि, तर पवित्र आत्मा भन्ने कुरा चाहिँ कता हो कता हो। तर यो दुईटा कुरालाई चाहिँ नमिल्ने कुरालाई चाहिँ जोइन गरिदिएको छ, अप्ठ्यारो गरिदिएको छ। यहाँ चाहिँ रक्सीले नमात भन्दैछ, फेरि आत्माले भर भन्छ, अलग्गै अलग्गै भन त होइन, त्यो दुईटालाई चाहिँ जोइन गरिदिएको छ। अर्थात् हामी आत्माले भरिनुपर्छ, हामी आत्माले भर्दा हुन्छ, तर हामीले चाहिँ आफ्नो होस चाहिँ राख्नु पर्यो। त्यो आउट अफ कन्ट्रोल गएर सबै पवित्र आत्मा सबै आत्मा भनेर त्यतिकै छोडिदिएर चाहिँ तपाईँले राम्रो हुँदैन, त अरूले तपाईँलाई राम्रो भन्दैन। बुझ्नुभयो होला अब मैले के भन्न चाहेको तपाईँलाई। र वचन तपाईँले परमेश्वरको वचन तपाईँले सुन्नु चाहनुहुन्छ भने तपाईँको मनमा इच्छा हुनु पर्यो बेसिकली, र त्यसलाई तपाईँले खोज्नु पर्यो, र खोजेर मात्रै तपाईँले चाहिँ असल वचन पाउनुहुन्छ। अचेलको जमानामा जति पनि वचन बोल्दैछ, मेरो विचारमा त सायद काम लाग्ने चाहिँ 1% भन्दा पनि कम्ती छ होला। जति बोलिन्छ त्यसको 1% मात्रै, 1% भन्दा पनि कम्ती छ जो चाहिँ काम लाग्ने छ।
प्रायः जसो अलिकति त्यो एक्स्ट्रा त्यो भनेको हुन्छ, एउटा टाइम पास, एउटा समयलाई उ गर्नुको लागि, भर्नको लागि चाहिँ त्यो वचनहरू बोलेको हुन्छ। तर काम लाग्ने चिज चाहिँ बहुत कम्ती हुन्छ। तपाईँले 1 घन्टाको वचन सुन्नुहुन्छ भने काम लाग्ने चिज सायद तपाईँले 1 मिनटको तपाईँले पाउनुहुन्छ र बाँकी बात चाहिँ एक प्रकारको त्यो यसो टाइम पास, एउटा समयलाई एउटा सङ्गतिको लागि मात्रै गरेको हुन्छ। असल वचन चाहिँ तपाईँले चाहिँ खोज्नु पर्यो, त्यसलाई बुझ्नु पर्यो। किनकि वचनको विषयमा सामने बुझ्दै जाँदाखेरि चाहिँ वचनको गहिराईलाई, त्यसको ताकतलाई तपाईँले बुझ्नु पर्यो। यूहन्ना 6:63 मा भनेको छ, जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। बोलेको वचन त्यो फाल्तु टाइम पास होइन, यो आत्मा हो, यो जीवन हो। यसले नयाँ जीवन दिनु सक्छ, यसले मान्छेलाई भर्नु सक्छ। फेरि यशैया 55 को 11 मा भन्दा, 55:11 मा भन्दैछ, जसरी नै मैले मुखबाट निस्केको वचन पनि हुन्छ, त्यो म कहाँ व्यर्थै फर्किँदैन, तर मेरो इच्छा गरेको काम त्यसले पुरा गर्छ र जुन कामको निम्ति मैले त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुन्छ। परमेश्वरको वचन मुखबाट निस्केपछि त्यसले केही काम गरेको हुन्छ, त्यो त्यसै हावामा भर्नु, हावालाई भर्नुको लागि होइन, तर परमेश्वरको वचनले चाहिँ केही न केही काम गरेको हुन्छ। र बेसिकली वचन बोल्नु हो भने चाहिँ हामी धेरै किसिमको वचनहरू बोल्न सक्छौँ, तर जति सक्दो मलाई लाग्दछ आफ्नो सपोर्टको लागि, मैले जे कुरा भन्दैछु त्यसको सपोर्टको लागि चाहिँ के हुने, त्यसको सपोर्टमा चाहिँ के छ, मैले आफ्नो वचनको सपोर्टको लागि चाहिँ मैले बाइबललाई राख्नुपर्छ। बाइबलबाट मैले कुनै कुरा भन्छु भने चाहिँ मैले के पाएँ, बाइबलको सपोर्ट पाएँ। र बाइबललाई चाहिँ कसले सपोर्ट गर्दैछ, परमेश्वरले सपोर्ट गर्दैछ। कुनै कुरा त्यसै मैले भन्छु भने चाहिँ त्यसै न त्यो हावाबाट निकालेर त्यसै आफ्नै जिम्मामा आफ्नै रेस्पोन्सिबिलिटीमा भर्छु भने चाहिँ त्यसको रेस्पोन्सिबिलिटी ममै आउँछ। तर बाइबलबाट निकालेर कुनै कुरा म तपाईँलाई भन्छु भने चाहिँ त्यसको रेस्पोन्सिबिलिटी बाइबल हुन्छ र त्यसको रेस्पोन्सिबिलिटी स्वयं परमेश्वर हुन्छ। र यस्तो वचन सुनेर नै असल रूपमा मान्छे आशिषित हुन्छ, तिनीहरू कन्भिन्स हुन्छ, तिनीहरू तर्क गर्नु सक्दैन, किनकि त्यो मान्छेलाई डाउट छ भने त्यसले बाइबललाई हेरोस् र त्यो बाइबललाई नै बुझोस् भनेर तपाईँले देखाउन सक्नुहुन्छ। र हामीले वचन सुनौँ र सुनाउनु, हामीले वचन सुन्नुपर्छ, अरूहरूलाई सुनाउनुपर्छ, किनकि यो कुरा चाहिँ रोक्नु सकिँदैन। परमेश्वरको वचन जुन चाहिँ छ रोक्नु सकिँदैन। एउटा टाइम थियो जब बाइबल थिएन, तर पनि परमेश्वर उहाँको जनहरूसित बोल्नुहुन्थ्यो। तर अन्त फ्युचरमा यस्तो हुनसक्छ, बाइबल उठिजानु सक्छ, उहाँको उठाइ ल्याउनु सक्छ, कुनै त्यो षड्यन्त्र गरेर चाहिँ बाइबल जम्मै उठाइ ल्याउनु सक्छ। त्यो परिस्थितिमा के गर्ने, जब यस्तो सिचुएसन आउन सक्छ, विश्वासी छ तर बाइबल छैन, त्यति बेला चाहिँ के गर्ने? त्यति बेला परमेश्वर नेभरदलेस विश्वासीसित बोल्नु नै हुनुहुन्छ, बोलि नै हुनुहुन्छ। किनकि बाइबल हटाउन सक्छ तर परमेश्वरको आत्मालाई हटाउन सक्दैन, किनकि उहाँ अदृश्य हुनुहुन्छ। परमेश्वरको आत्मालाई हटाउन सक्दैन। र जबसम्म परमेश्वरको आत्मा छ, जबसम्म प्रभु हुनुहुन्छ, उहाँले मानिससित बोलि नै रहनुहुन्छ। त्यही नै परमेश्वरको बोलेको वचन हो। यसद्वारा नै हामीले आफूलाई आशिष बनाउनेछौँ र अरूलाई पनि आशिष बनाउनेछौँ। आमेन।